आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको टोलीले चितवनको 5 ब्यवसायीक प्रतिष्ठान बन्द गराएको छ। विभागका शाखा अधिकृत ढुण्डीराज पोखरेलको नेतृत्वमा आएको राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष तीर्थ महर्जन सहितको केन्द्रीय टोलीले चितवनको बजार अनुगमन गरी रामनगरको न्यू शिवशक्ति होटल, सुषमा होटल, नारायणगढको शर्मा आइसक्रिम, आनन्द मार्गको ओम सत्यसाई गल्ला पसल, श्री ट्रेडर्सको कारोबार रोक्का गरेको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका शाखा अधिकृत ढुण्डीराज पोखरेलले बताउनुभयो। यिनीहरूले नियम विपरीत व्यवसाय सञ्चालन गरेको र अखाद्य वस्तुहरू र म्याद नागेका वस्तुहरू बिक्री गरेको पाइएकाले उनीहरूको कारोबार रोक्का गरेको उहाँको भनाइ छ। पसल सञ्चालनका लागि आवश्यक प्रक्रिया पूरा गरी एक हप्ताभित्र प्रशासन कार्यालयमा हाजिर हुने र पुनः अनुगमन गर्दा सञ्चालनका लागि योग्य पाइए सञ्चालन गर्न पाउने बेहोरा सहितको पत्र उनीहरूलाई दिएको उहाँ बताउनुहुन्छ।
पनि स्वास्थ्यकर नदेखिएको हुनाले ती दुईवटा त्यहाँ रामनगरको दुईवटा होटलहरूलाई चाहिँ हामीले कारोबार रोक्का गरेर तिनीहरूलाई जिल्ला प्रशासन कार्यालयमा सम्पर्क गर्नलाई चाहिँ निर्देश गरेका छौँ। त्यस्तै यो एउटा आइसक्रिम उद्योग, जुन उद्योगमा चाहिँ लेबलहरू नराखिएका सामानहरू पनि त्यत्तिकै पाइएका थिए र त्यो विभिन्न अखाद्य खाद्य रङ तर त्यो प्रयोग गर्ने प्रवृत्ति चाहिँ गलत भएको हुनाले त्यो उद्योगलाई पनि कारोबार रोक्का गरिएको छ। त्यस्तै आजको अनुगमनको क्रममा विभिन्न हाम्रो चाहिँ खाद्य सप्लाई गर्ने खाद्य विक्रेताहरू जो चाहिँ व्यापारीहरू छन्, थोक विक्रेताहरू, त्यसको अनुगमन गर्ने क्रममा अत्यधिक रूपमा चाहिँ एक्सपायर सामानहरू पाइएको र सरसफाइ पनि त्यति नभएको हुनाले दुईवटा खाद्य वितरक होलसेलहरूलाई पनि कारोबार रोक्का गरेर 3 दिनभित्र जिल्ला प्रशासन कार्यालयमा चाहिँ सम्पर्क गर्न उहाँहरूलाई चाहिँ निर्देश गरिएको छ।
अनुगमनका क्रममा होटेलहरूले अस्वस्थकर खाना खुवाएको पाइएको, शर्मा आइसक्रिमले आवश्यकता भन्दा बढी रङको प्रयोग गरेको, श्री ट्रेडर्सले 12 वर्षदेखि व्यवसाय दर्ता बिना नै सञ्चालन गरेको र ओम सत्यसाई गल्ला पसलले म्याद नागेको खानेतेल लगायत अन्य वस्तु बिक्री गरेको पाइएकोले उनीहरूको कारोबार रोक्का गरी सटर लगाएको जिल्ला प्रशासन कार्यालय चितवनका बजार अनुगमन अधिकृत ओमनारायण शर्माले बताउनुभयो।
तपाईँको चाहिँ मिश्री 500 ग्रामको 28 पोका, तेल 500 एमएलको 238 प्याकेट, तेल 1 लिटरको 8 बोतल, तेल जर्किन 3 लिटर, भेली गुँड चाहिँ 30 किलो चाहिँ नष्ट गरियो र दुईवटा चाहिँ यो ओम सत्य साई गल्ला पसल र यो श्री ट्रेडर्स भन्ने दुईवटा पसललाई त्यहाँ डकुमेन्टहरू पनि के अरे दर्ता प्रक्रियाहरू सबै खालको पुरा नगरिकन चाहिँ सञ्चालन गरेको हुँदाखेरि दर्ता प्रक्रिया पुरा सञ्चालन गरेर त्यो कागजपत्र जिल्ला प्रशासन कार्यालयमा पेस गरेपछि मात्रै खोल्ने र हाललाई बन्द गर्ने भनेर निर्देशन दिइयो।
ओम सत्यसाई गल्ला पसलबाट टोलीले विभिन्न ब्रान्डका 155 लिटर खानेतेल, 20 किलो भेली, 15 किलो मिश्री बरामद गरी नष्ट गरेको छ। त्यस्तै सुरेश एन्ड ब्रदर सप्लायर्सबाट क्रिम बिस्कुट 90वटा, हर्लिक्स बिस्कुट 19वटा, ग्लुकोज 17 बट्टा, भुजिया 22वटा, कोकोनट 5 बट्टा नष्ट गरेको हो। त्यस्तै टोलीले नारायणगढको भाटभटेनी पनि अनुगमन गरेको छ। अनुगमनका क्रममा ओखरमा उत्पादन र उपभोग्य मितिका साथै प्याकिङ गरिएको कम्पनीको ब्रान्ड समेत नभएकाले त्यसको सेम्पल लिएको र त्यस्ता वस्तु नराख्न आग्रह गरिएको जिल्ला प्रशासन कार्यालय चितवनका बजार अनुगमन अधिकृत शर्माले बताउनुभयो। त्यस्तै नारायणगढको फलफुल तथा तरकारी बजारको पनि टोलीले अनुगमन गरेको थियो। अनुगमनका क्रममा कमी कमजोरी देखिएका व्यवसायीहरूमाथि कडाभन्दा कडा कारबाही गर्नुपर्ने र कर्मचारीको आन्तरिक मिलेमतो र लेनदेनमा मिलाउने काम गर्न नहुने राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष तीर्थ महर्जनले बताउनुभयो।
व्यवसायीहरूले सचेत गराएको छन्। उपभोक्ताहरूको अगाडि म्याद सिद्धिएका सामानहरू नष्ट गर्दा त्यसले एउटा प्रभावकारी भूमिका पनि प्रभावकारिता पनि देखेको छ। यसको लागि अब के गर्नुपर्छ, जुन हामीले बन्द गरेका चाहिँ सिल मारेका पसलहरू छन्, जुन चाहिँ केन्द्रीय आपूर्ति व्यवस्थापन विभाग र यहाँको स्थानीय चाहिँ जुन खालको हाम्रो अनुगमन समितिका संयोजक र राष्ट्रिय उपभोक्ता मञ्चका प्रतिनिधिहरू साथीभाइहरू राखेर नै यिनीहरूलाई जुन कारवाही परेको फोकस गर्दाखेरि सूचना दिएर चाहिँ फोकस गरेर एउटा जनचेतना फैलाउने काम गर्दा अझ सुनमाथि सुगन्ध हुन्छ।
उपभोक्ताका प्रतिनिधिलाई साँची राखेर काम गर्नुपर्ने उहाँको भनाइ छ। टोली चितवन सकेर नवलपरासी लागेको छ।